क्यान्सरको उपचारमा मानव जातिकै ऐतिहासिक सफलता। नमस्ते, मेरो नाम महेश ओली। आजको भिडियो यसै सम्बन्धी छ जुन मे 31मा सार्वजनिक भएको थियो। जोन्सन एन्ड जोन्सन अमेरिकी कम्पनीले भर्खरै मात्रै एउटा क्यान्सरको इन्जेक्सन जुन खोपको बारेमा अनुसन्धान गरिरहेको छ र जुन पहिला एक लेभलमा सफलता पनि हासिल गरिसकेको थियो र फोक्सोको क्यान्सरमा चाहिँ त्यो थेरापी अहिले युज भइराखेको छ भने जसलाई हामी क्यान्सर इम्युनोथेरापी भनेर भनिराखेका छौँ। र घाँटीको र टाउको जुन चाहिँ क्यान्सर थियो त्यसकोमा चाहिँ पहिलाको थेरापी जस्तै जुन चाहिँ इम्युनोथेरापी प्लस हाम्रो किमोथेरापी चलाइरहेको थियो र जुन चाहिँ एकदमै पेनफुल थियो है र लामो पनि हुन्थ्यो, जसमा चाहिँ हाम्रो आइभी ड्रिप यहाँबाट इन्जेक्सन राखेर घन्टौँसम्म कुर्नु पर्थ्यो र पेसेन्टलाई पनि धेरै नै झन्झटिलो थियो भने अहिले नयाँ पत्ता लागेको क्यान्सर इम्युनोथेरापी इन्जेक्सन जसले चाहिँ जोन्सन एन्ड जोन्सन कम्पनीले उत्पादन गरेको हो, त्यसले चाहिँ 102 जना पेसेन्टमा गरिएको, विभिन्न देशका 102 जना पेसेन्टहरूमा गरिएको सर्वेक्षण अनुसार 42% भन्दा बढीलाई जुन पेसेन्टहरूको चाहिँ ट्युमरहरू जुन बढ्ने प्रक्रिया थियो त्यो स्टप भएको छ, ठाउँमै रोकिएको छ भने एक तिहाई पेसेन्टहरू चाहिँ त्यो ट्युमर नै गायब भएको छ के। त्यति उल्लेखनीय र त्यति राम्रो उपचार देखिएको छ र यो सबै अहिले सर्टेन रूपमा चाहिँ आधिकारिकता नपाए पनि यसमा विज्ञहरू लागेर अनुसन्धान अझै बढिरहेको छ, सर्टिफाइड भइसकेको छैन र यो सर्टिफाइड भएर जुन दिनबाट यो इन्जेक्सन मार्केटमा आउँछ यो चाहिँ एउटा हाम्रो क्यान्सरको बिरामीहरूको लागि वरदान नै साबित हुन्छ र एउटा आशाको किरण जागेको छ। यदि तपाईँहरूलाई यस्तै भिडियोहरू अझै जान्न मन छ र यो इन्जेक्सन के हो, कसरी काम गर्छ भन्ने जान्न मन लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ र म यसलाई अझ विस्तृत रूपमा यो इन्जेक्सनको बारेमा भिडियो ल्याएर आउनेछु। र यो भिडियो आफ्नो साथीभाइ, इष्टमित्र र जो क्यान्सर भएको बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, हामीलाई फलो गर्नुहोला। हस्त, धन्यवाद, नमस्ते।